मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री जितेन्द्र सोनलले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोहका बीच मुख्यमन्त्रीमा नियुक्त भएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका प्रदेशसभा सदस्य जितेन्द्र प्रसाद सोनार सोनलले शपथ ग्रहण गरेका हुन्। सोनलले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी समक्ष भोजपुरी भाषामा पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रदेश प्रमुख भण्डारीले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम बुधबार साँझ 5 दलको 56 जना प्रदेशसभा सदस्यको समर्थनमा सोनललाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। सोनललाई जसपा नेपाल, जनमत, माओवादी केन्द्र, लोसपा र एकीकृत समाजवादीको समर्थन रहेको छ। मुख्यमन्त्री सोनलले आजै दुईजना बिना विभागीय मन्त्री पनि नियुक्त गरेका छन्। जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादव र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक कनिष पटेललाई उनले बिना विभागीय मन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्रीहरूले पनि आजै प्रदेश प्रमुख भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्।